भाषा पति गुरुवर्ग निर्णय मण्डल।
आजको युग भनेको विज्ञान तथा प्रविधिको युग हो। आज विज्ञान तथा प्रविधिको युग हो। सूचना प्रविधि भनेको ध्वनि, तस्बिर, अक्षर।
नमुना माध्यमिक विद्यालयले आयोजना गरेको वक्तृत्व कला कार्यक्रममा आफूले पनि आफ्नो मनमा उब्जिएका विचारहरूलाई प्रस्तुत गर्ने मौका पाएकोमा यो उपलक्ष्यका लागि विद्यालय परिवारप्रति कृतज्ञ छु र मेरो वक्तृत्व कलातर्फ प्रवेश गर्न चाहन्छु। विषयवस्तुको शीर्षक छ सूचना प्रविधि मैत्री शिक्षा र यसको महत्व। निर्णायक महोदय, सूचना र प्रविधिको विषयमा परिभाषित गरेर समय धेरै खर्च गर्न म चाहन्न। एक लाइनमा, एक वाक्यमा भन्न चाहन्छु, सूचना प्रविधि भनेको कुनै पनि विद्युतीय माध्यमबाट एक ठाउँमा भएको सूचनालाई जस्ताको त्यस्तै अर्को ठाउँमा सम्प्रेषण गर्ने माध्यमहरू सूचना र प्रविधिका माध्यमहरू हुन्। शिक्षाको कुरा आयो। कुनै पनि व्यक्तिको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने माध्यम शिक्षा हो र सूचना र प्रविधि मार्फत दिइने शिक्षा भन्नाले शिक्षक र विद्यार्थीको अन्तर्क्रियात्मक कार्यक्रममा सूचना र प्रविधिका कुनै पनि माध्यमले सहजीकरण गर्छ भने त्यो सूचना प्रविधिको माध्यमबाट शिक्षा।
जति सक्दो प्रयास गरेर कमाएको धन आफ्ना सन्तानको शिक्षाकै निम्ति खर्च गरिरहेका हुन्छन्। किन लागि त हजुरहरूलाई पनि प्रश्न गर्न चाहन्छु, यदि उहाँहरूले आफ्ना सन्तानको शिक्षाको निम्ति नभई अरू कुनै कारणवश त्यो मेहनत गरी आफ्ना सन्तानको शिक्षा प्राप्तिकै लागि त्यो रकम कुनै गुरुकुल अथवा विद्यालयमा दिएर आफ्नो सन्तानको भविष्य उज्जवल बनाउनका निम्ति खर्च नगरे के का लागि निम्ति गरेका हुन् त? हजुरहरूले यस प्रश्नको उत्तर सहज तरिकाले दिन सक्नुहुन्छ। निष्पक्ष शिक्षा नै हो, शिक्षा नै त्यो मार्ग हो जसले गर्दा हामीले आफ्नो भविष्यलाई उज्जवल बनाउन सकिन्छ। मैले अघि पनि भनिसकेँ, हामीले शिक्षाको प्रयोगबाट आफ्नो मात्र नभई देशको पनि मान प्रतिष्ठानलाई अघि बढाउन सकिन्छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य।
हरेक असम्भवलाई पनि सम्भव बनाउँदछ। शिक्षा एउटा यस्तो महान अस्त्र हो जसले संसार परिवर्तन गर्न सक्दछौँ हामी। महान नेता नेल्सन मण्डेलाको यस भनाइले हाम्रो जीवनमा शिक्षाको महत्त्व दर्शाएको छ। महोदय, शिक्षाले यो अहिले मानव विकासले यस छेडीसम्म आइसकेको एउटा मात्र कारण हो शिक्षा। अहिले मानव मङ्गल ग्रहमा पुग्ने भनिसकेको छ र पानी पनि अब मानवकै इच्छाले बार्ने कि नबार्ने भन्ने समय पनि आइसकेको छ। यो सबै केले गर्दा हो महोदय? पक्कै पनि शिक्षाले गर्दा हो, पक्कै पनि शिक्षाले गर्दा हो। महोदय, मैले कसैले भनिरहेको सुन्छु कि एउटा मान्छे अस्पताल जाँदाखेरि त्यहाँ शिक्षाको केही महत्त्व हुन्न, त्यहाँ त सम्पत्तिले नै बचाउँछ। तर महोदय, त्यहाँ त्यो बिरामीलाई जचाउने मान्छे एउटा हलो छ, त्यो हली त पक्कै पनि होइन। त्यो उसलाई जाँच्नको लागि एउटा शिक्षित डाक्टरको आवश्यकता पक्कै नै पर्दछ। मलाई यो भन्दा भन्दै एउटा झट्ट लक्ष्मीप्रसाद देवकोटाको भनाइ याद आयो, के कमाउने पसिना यो ठुलो जगतमा पिए, बरु उठी ठुलो चन्द्रे। के कमाउने पसिना यो ठुलो जगतमा पिए, बरु उठी ठुलो चन्द्रे। मानिसको उद्देश्य के हो? त्यो मरिमेटी पैसा कमाउने। म आखिरमा भन्नुपर्दा म आफूलाई धेरै भाग्यमानी ठान्छु, किनभने म विद्यालयबाट जाँदा आउँदाखेरि मेरो हातमा कापी कलम हुन्छ भने, किताब कापी हुन्छ भने, मेरै उमेर समूहका अन्य मानिसहरूका हातमा प्लास्टिकका बोतलहरूका झोला हुन्छन्। यो केले गर्दा हो त महोदय? पक्कै पनि शिक्षाकै कमीले गर्दा हो। यदि हामीले हाम्रा बालबालिकाहरूलाई शिक्षा प्रदान गर्छौँ भने तिनीहरूले त्यो शिक्षाले सम्पत्तिको पनि प्रयोग गर्न सिक्दछन्। जबकि हामीले तिनीहरूलाई सम्पत्ति मात्र प्रदान गर्छौँ भने तिनीहरूले त्यो सम्पत्तिको प्रयोग गर्न जान्दैन। संस्कृतमा पनि भनाइ छ, विद्याधनम सर्वधनम प्रधानम। भनाइको अर्थ शिक्षा नै सबै धनमध्ये सबभन्दा प्रमुख हो। अङ्ग्रेजीमा पनि भन्ने गरिन्छ महोदय कि knowledge is the treasure that grows while wealth comes and goes. Knowledge is the treasure that grows while wealth comes and goes. त्यसैले म भन्न चाहन्छु कि सबै अभिभावकले आफ्नो एक गाँस कम खाई, एक जोड लुगा कम लगाई, एक जोड लुगा कम लगाई सानै घरमा बसेर भए पनि आफ्ना बालबालिकालाई शिक्षा प्रदान गर्नुपर्छ, ताकि तिनीहरू आफ्नो खुट्टामा उभिने भइसके र आत्मनिर्भर हुन सके र समाजमा खुल्ला तरिकाले आफ्नो जीवनयापन गर्न सके।
महत्त्वपूर्ण हुन्छ। मानव विकास त्यस समयदेखि सम्झिनुहोस्, त्यो बेला जब हामी नाङ्गे हिँड्थ्यौँ, त्यो बेला र अहिलेसम्म आइसकेको एउटा मात्र कारण हो, नै शिक्षा। हजुरहरूले मलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। म मेरा केही शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
निर्णायक मण्डलज्यू र प्यारा प्यारा साथीहरू, आज म शिक्षाको बारेमा दुई चार शब्द भन्न गइरहेको छु। शिक्षा भनेको शिक्षाले हामीलाई अघि बढाउँछ। शिक्षाको कुरा सुन्नुपर्छ। शिक्षाले हामीलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
निर्णायक मण्डल भन भन। निर्णायक मण्डलज्यू हो नि त अब।
विज्ञानको कारण विश्व पृथ्वीलाई एक अटुट अड्याएको छ। विज्ञानका कारण
र सामाजिक साथीहरूमा मेरो धन्यवाद छ। म कक्षा 7 को विद्यार्थी सनाया चौधरीको तर्फबाट हजुरहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। शिक्षा दिवसको अवसर पाएर हाम्रो विद्यालयले सञ्चालन गरेको
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यसको
वक्तृत्व
प्रतियोगिताको हो। चाहन्छु। आज यस वक्तृत्व कला प्रतियोगितामा सौभाग्यज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट भूमिका रहेर एक हातमा कपी र एक हातमा कलम लिएर बस्नुभएको हो निर्णायकज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरूमा म कक्षा 5 को लक्ष्मी महतोको स्वीकार्नुहोस्, नमस्कार। आज शिक्षक दिवस पारेर हाम्रो विद्यालयले आयोजना गरेको कार्यक्रम मलाई पनि बोल्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अड्याइदिनु हो।
अब विषयतर्फ म प्रवेश गर्दछु। आज
अब को आउने? ल छिटो छिटो आऊ है, छिटो, अहिले पालो आउँदैन फेरि। आउन, तिमीहरू त्यहाँ बसेर पालै आउँदैन, छिटो छिटो गरेन भनेर। आउन त अनि छिटो रेडी भएर बस। ल।
हामीले पढ्यौँ भने हामी असल हुन्छौँ। हामी पछि गएर ठुला ठुला मानिस बन्छौँ र हामी धेरै